नमस्कार, म पूर्ण तपाईहरुको माझमा हाम्रो गाउँ घर युट्युब च्यानलबाट छु। हजुरलाई स्वागत छ।
हजुर नमस्ते।
आज चाहिँ हामी तपाईहरुलाई भेटिरहेका छौँ है। तपाईलाई हामीले सुरुमा एउटा गीत गाउनको लागि अवसर दिन्छौँ, त्यसपछि हामी अडिसनसँग तपाईको परिचय लिनेछौँ।
हजुर हुन्छ, सुरुमा एउटा गीत राख्नेछु। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। अब तपाईँले चाहिँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँको एकछिन हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको नाम परिचय के गर्नुहुन्छ त्यो चाहिँ एकछिन बताइदिनु न है।
हजुर, मेरो नाम चाहिँ गोपाल परियार। मेरो ठेगाना, मेरो बसोबास चाहिँ मङ्गलसेन नगरपालिका वडा नम्बर 7 जनाली। हाल चाहिँ अहिले यतै मङ्गलसेनमै बस्छु। अहिले चाहिँ म अध्ययनरत भनौँ 12 पढ्दैछु।
12को इक्जाम पनि दिँदै हुनुहुन्छ है।
हजुर, 12को इक्जाम।
अब इक्जाम गर्दै गर्दाखेरि हामीलाई पनि अब तपाईँले भेटाउनु भयो है। अब त्यहाँ हामीले तपाईँको स्वर एकदमै सुन्दाखेरि चाहिँ तपाईँको भिडियो बनाउने पनि हामीले कोसिस गरेका छौँ। एकदमै तपाईँसँग एकदमै राम्रो प्रतिभा पनि रहेछ अनि तपाईँले गीत पनि गाउनु हुँदो रहेछ, सायरी अनि के के तपाईँले त्यस्तो पनि भन्नुहुँदो रहेछ है, भावना सायरी।
हजुर,
मुक्तक सायरीकै कुरामा जाँदाखेरि तपाईँलाई कुनै एउटा राम्रो मुक्तक जाओस् न त फेरि है।
एउटा अछामी मुक्तक नै भनौँ है।
ल,
बाख्राका गोठाला ग्याको सम्झिन्छ कि सुवा, काला खोला भेट भयाको सम्झिन्छ कि सुवा, बाख्राका गोठाला ग्याको सम्झिन्छ कि सुवा, काला खोला भेट भयाको सम्झिन्छ कि सुवा, नानका छिन्ती तुरेमु घरकुटी खेल्ला छेउ, नानका छिन्ती तुरेमु घरकुटी खेल्ला छेउ, तु ब्याउली म ब्याउलो भ्याको सम्झिन्छ कि सुवा, तु ब्याउली म ब्याउलो भ्याको सम्झिन्छ कि सुवा,
त्यो बेहुली म बेहुलो भएको सम्झिन्छ कि सुवा है।
सम्झिन्छ कि सुवा। एकदम।
एकदमै मिठो अछामी उहाँले चाहिँ भावना चाहिँ प्रस्तुत गर्नुभयो। एकदमै मिठो छ तपाईँको भावना पनि एकदमै। जस्तै भावनाहरू होइन भन्दाखेरि तपाईँलाई कस्तो अवस्थामा भावना फिल हुन्छ कि तपाईँले मैले अहिले भावना लेख्नुपर्छ भन्ने जस्तो फिल कसरी हुन्छ?
जतिखेर अब मान्छे एक्लो भएपछि अब कुनै अरू जस्तै स्याड गीतहरू सुन्दै सुन्दै गरेपछि अनि के कुनै यादहरूमा डुबेपछि चाहिँ त्यस्तो
तपाईँको त्यस्तो माया प्रेम त केही त्यस्तो त भएको होइन है?
होइन, त्यस्तो चाहिँ केही छैन। अब त्यस्तो माया लगाएर छुडेको चाहिँ केही छैन त्यस्तो।
त्यस्तोमा चाहिँ होइन।
अरूकै भनौँ न, अरूको देखेर पनि त्यहाँबाट के अरू कुराहरू सिकिन्छ।
अब अरूले चाहिँ सेट गीत गाउँदाखेरि चाहिँ अब यस्तो त्यो भावना चाहिँ यहाँ डुबेको रहेछ भन्ने खालको तपाईँको मनोभावना गएर चाहिँ तपाईँले साहित्यहरू कोर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै न। कतिपयको जीवनमा मेल खाने कुराहरू पनि हुन्छन्, जस्तै मैले भनेको सायरीद्वारा कसैको ठ्याक्कै जीवनमा मेल खाएका पनि छन्।
एकदमै अब त्यस्तो हुन्छ।
हजुर एकदमै।
तपाईँसँग हामी गीतभन्दा पनि तपाईँको भावना चाहिँ अझै राम्रो लाग्यो कि हामीलाई है।
ए
अनि फेरि एउटा दर्शकहरूलाई एउटा फेरि एउटा राम्रो भावना कुनै तपाईँलाई साथीहरूले यो भावना अझै राम्रो छ भनेर कुनै कमेन्ट केही आएको तपाईँको फेसबुक मार्फत तपाईँलाई सल्लाह सुझाव दिएको भनेर कमेन्ट धेरै आएको कुनै छ एउटा?
मेरो धेरै कमेन्टहरू आएको भनेपछि चाहिँ एउटा रिप्लाई दिएको भिडियोमा आएको थियो।
हजुर,
त्यो ऊ चाहिँ के अरे, सस्तै थियो मेरो प्रेम किन्न सकेनौ, उल्टै तिमीले मलाई प्रेम दिन सकेनौ, मेरो प्रेमलाई तिमीले गेडा सम्झी बसिरह्यौ, साँच्चै तिमीले मेरो प्रेम चिन्न सकेनौ भन्ने मुक्तकमा चाहिँ एकदमै राम्रो भ्युजहरू नि आएको थियो।
एकदमै राम्रो रहेछ नि त। अनि भ्युज पनि त आउने भयो नि त है।
हजुर एकदमै।
एकदमै अब यो चाहिँ वास्तविक मान्छेहरू पीडामा भन्दा पनि अहिले चाहिँ धन पैसामा अब त्यस्तो खालको पीडादायक एउटा दुःख पाएको चाहिँ त्यो भोगेको मान्छे जस्तै एउटा प्रेमीबाट प्रेमी नपाएरै पैसाको लागि छुटेको जस्तो भावना भएको जस्तो भयो है त्यो चाहिँ।
हजुर हजुर, एकदमै।
अनि त्यस्तो चाहिँ भएको कारणले पनि एकदमै राम्रो,
उताबाट पनि त्यस्तै त्यस्तै भिडियो थियो, अनि मैले त्यस्तै भिडियोको त्यस्तै रिप्लाई दिएको थिएँ। धेरै धेरै कमेन्टहरू आएको थियो। अब राम्रो राम्रो कमेन्टहरू थिए, सबैले भन्थे ठ्याक्कै मिलायो भाइ राम्रो छ भन्थे। अब उत्साह दिएको भिडियो चाहिँ त्यही।
एकदमै उत्साह त्यही हो है।
हजुर हजुर।
अनि एकदमै राम्रो मिठो रहेछ नि त तपाईँको त्यो प्रतिभा। त्यसै गरी हामी फेरि पनि तपाईँसँग केही व्यापारिक कुराहरूमा पनि जाउँ। अब तपाईँको परिस्थिति किन तपाईँ यस्तो राम्रो प्रतिभा भएको मान्छे अब कुनै न कुनै ठाउँमा त तपाईँले चाहिँ अवसर पाउनुपर्ने हो, कुनै न कुनै ठाउँमा त तपाईँ पुग्नुपर्ने हो। गाउँघरमा नभए कतै न कतै यो मान्छे राम्रो छ है, यसको यस्तो हुनुपर्छ, यसले चाहिँ गीत गाउन पाउनुपर्छ, यसले चाहिँ यसका मुक्तक भावनाहरू सुनाउन पाउनुपर्छ भन्ने खालका केही तपाईँको गाउँतिर जिज्ञासाहरू नभएर हो कि तपाईँ किन यतिसम्म लुकिरहनु भएको त नि?
लुकिरहेको भन्दा नि अब अवसर नपाएर भनौँ न भन्ने चाहिँ छ।
अवसर मिल्यो भने तपाईँले चाहिँ केही न केही गर्छु भन्ने त तपाईँको आँट छ त्यसो भए।
हजुर एकदमै।
अनि तपाईँलाई चाहिँ हाम्रो भिडियो हेर्दै गर्दा कतिपय साथीहरूले तपाईँलाई चाहिँ कुनै ठाउँमा बोलाइहाल्यो भने पनि अवसरको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
बोलाइहाल्यो भने चाहिँ जान्छु, खुसी हुन्छु, एकदमै खुसी।
खुसी
मलाई त्यस्तो अवसर मिल्यो भन्नु नै भनेको ठुलो खुसी हो मेरो लागि।
खुसी हो है।
हजुर
आज जस्तै हामीले तपाईँलाई भिडियो बनाउँदैछौँ होइन, तपाईँको प्रतिभा देखेर, तपाईँले अब गर्दै गर्दा तपाईँको मेहनत देखेर हामी तपाईँको माझमा एउटा तपाईँको भिडियो लिइदिउँ न त, साथीहरूले कसैले मन पराउनुहुन्छ कि कसै साथीहरूले सपोर्ट गरिदिनुहुन्छ कि भनेर चाहिँ एउटा भिडियो बनाउँदैछौँ होइन हामी तपाईँको।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ राम्रो कमेन्ट आयो भनेपछि तपाईँलाई चाहिँ मन पराउनु भयो, तपाईँको प्रतिभालाई चाहिँ साथीहरूले साथ दिनुभयो भने चाहिँ हामी पक्कै पनि तपाईँलाई त अब अगाडि बढाउने कोसिस त हामी गरिरहनेछौँ होइन।
हजुर।
त्यस सँगसँगै हामी धेरै कुराभन्दा पनि फेरि एउटा गीत सुनौँ न त है।
ल हुन्छ, एउटा गीत गाउँ न त। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो मोरो साइली, ए साइली मसँग जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँग जान्छेउ र मैले छोको खान्छेउ र।
एकदमै मिठो गीत गाउनुभयो, तर यो गीत कसले गाएको थाहा छ? शब्द लय
त्यो ठ्याक्कै चाहिँ थाहा छैन त्यो।
गजल छ भने ठक्क हाम्रो अडिसनहरूलाई खुसी पार्ने हिसाबले।
भनेपछि एउटा गजल माया प्रेमकै बारेमा भनौँ है।
ल माया प्रेममै आजभोलि माया प्रेम नै ठुलो हो, माया प्रेम नै गरौँ न त है।
हजुर हुन्छ, ल ल हुन्छ, म एउटा गजल सुनाउने छु है।
गजलतिरै लागौँ है त।
जुन अब गजलको मैले शीर्षक राखेको छु बैगुनी भने जस्तै, अब बिर्सेर गएको मान्छेको निम्ति बनाएको छु। छँदै छन् नि मेरी उनी सोचिरहेको थिएँ, छँदै छन् नि मेरी उनी सोचिरहेको थिएँ, कहाँ होलिन् र बैगुनी सोचिरहेको थिएँ। छँदै छन् नि मेरी उनी सोचिरहेको थिएँ, कहाँ होलिन् र बैगुनी सोचिरहेको थिएँ। मलाई दिनरात बाडुल्की लाउने मेरी आमा रहेछन्, मलाई दिनरात बाडुल्की लाउने मेरी आमा रहेछन्। मैले उनी नै हुन् सम्झिनी सोचिरहेको थिएँ, कहाँ होलिन् र बैगुनी सोचिरहेको थिएँ। हिजो राति सपनीमा उनी मेरी भएको देखेँ, हिजो राति सपनीमा उनी मेरी भएको देखेँ। के होला त विपनी सोचिरहेको थिएँ, के होला त विपनी सोचिरहेको थिएँ। उनै नै हुन् सम्झिनी सोचिरहेको थिएँ। मैले असल प्रेमी पाएँ सोचेर त्यो निष्ठुरीलाई, मैले असल प्रेमी पाएँ सोचेर त्यो निष्ठुरीलाई, आफूलाई खुब भाग्यमानी सोचिरहेको थिएँ।
के होला त विपनी सोचिरहेको थिएँ। गजलको अन्तिम शेर, उनी त अर्कैको अङ्गालोमा बाँधिसकेकी रहेछन्, उनी त अर्कैको अङ्गालोमा बाँधिसकेकी रहेछन्, मैले मेरै जीवन सङ्गिनी सोचिरहेको थिएँ। उनी त अर्कैको अङ्गालोमा बाँधिसकेकी रहेछन्, मैले मेरै जीवन सङ्गिनी सोचिरहेको थिएँ। कहाँ होलिन् र बैगुनी सोचिरहेको थिएँ, छँदैछन् नि मेरी उनी सोचिरहेको थिएँ। धन्यवाद।
सधैँ छन् नि उनी मेरी सोचिरहेको थिएँ है।
सोचिरहेको थिएँ। हजुर
एकदमै मिठो, एकदमै राम्रो गजल, एकदमै शब्द पनि एकदमै राम्रो छ तपाईँको है।
हजुर
यति राम्रो प्रतिभा हुँदाहुँदै पनि किन लुकिरहेका हुन् त? हाम्रो अछामतिर धेरै कलाकारहरू छन्, धेरै देउरा कलाकारहरू छन्, त्यसै गरी लोक देउडा, लोक गीतवाला पनि छन् होइन। तर पनि हाम्रो अछाममा अझै कलाकारहरू जन्मिएका छन्, तर ती लुकेर बसेका छन्, ती प्रतिभाहरू लुकेर बसेका छन्। हामी तपाईँहरूको माझमा त्यस्तै लुकेका प्रतिभाहरू ल्याउनको निमित्त नै हामी तपाईँहरू माझ आज यसरी नै जमघाट भएर चाहिँ हामीले कुराकानी लिएका छौँ गोपालजीसँग। गोपालजीसँगै छौँ हामी है। अहिले चाहिँ हामी गोपालजीसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँलाई हामीले थुप्रै उहाँका भावना, गजल अनि त्यसै गरी उहाँसँग अब उहाँले चाहिँ गीत पनि कतिपय साथीहरूका गीतमा पनि उहाँले चाहिँ स्वर दिनुभयो। एकदमै उत्तिकै गीतमा पनि उत्तिकै मिठो र त्यसै गरी अझै उहाँको साहित्यमा झनै राम्रो रहेछ। साहित्य सिर्जना कोर्नु हुँदो रहेछ। उहाँले चाहिँ थुप्रै साहित्य सिर्जनाहरू कोरेका छन्। यस्ता प्रतिभाहरूलाई हामीले स्थान दिने कि नदिने यो हाम्रो अडिसनको हातमा हुन्छ होइन।
हजुर, एकदमै।
हामीलाई हेरिदिने, माया गरिदिने उहाँको साथ सपोर्ट हुन्छ।
अब उहाँकै साथ सपोर्टको खाँचो छ, उहाँले जे चाहनुहुन्छ खै राम्रो लागेछ भने।
मैले यो अब मेरो अडिसनहरूलाई पनि मेरो जो भगवान रूपी दर्शकहरू हुनुहुन्छ उहाँलाई यो आग्रह पनि गरेँ, उहाँले कस्तो दिनुभयो होइन, कस्तो चाहिँ उहाँले प्रतिभाहरू देखाउनु भयो, तपाईँहरूलाई सुनाउनु भयो, मलाई सुनाउनु भयो, तपाईँहरूको हातमा हो, तपाईँहरूले नै यो प्रतिभालाई अगाडि बढाइदिने। म अब हामी अन्तिम अन्तिमतिर छौँ है, कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ।
हजुर
विशेष गरेर हामी कार्यक्रम पहिलादेखि नै सुरुदेखि अन्त्यसम्म हामीले मिठा गीत गजलहरू पनि सुन्यौँ। अब विशेष गरी हामी गोपालजीलाई कार्यक्रमबाट बिदाई पनि दिन्छौँ र उहाँका प्रतिभाहरूलाई तपाईँहरूको माझमा राख्ने पनि अनुमति लिन्छौँ। र यो भिडियो अन्तिमसम्म हेरेर साथीहरूले हामीलाई बरु हामीलाई लाइक सेयर कमेन्ट नगर्नुहोला, उहाँको प्रतिभालाई चाहिँ एकदमै सम्मान भन्ने कुरा चाहिँ गरिदिनु होला। मैले यही चाहन्छु मेरो अडिसनहरूलाई। तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, त्यही नै। अब मलाई तपाईँकै साथ सपोर्टको खाँचो छ है। तपाईँको प्रेम, तपाईँको मायाले अब तपाईँलाई के कस्तो लाग्छ मेरो प्रतिभाहरू है, जे जस्तो लाग्छ राम्रो लाग्छ भने कमेन्टहरू गर्दै गर्नुहोला र मलाई एउटा अवसर दिनुहुने तपाईँलाई म के भनौँ, धेरै तपाईँकै आभारी छौँ। तपाईँले जे चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ या के चाहनुहुन्छ तपाईँकै हातमा छ। र जुन यो भिडियोहरू हेर्ने सबै दर्शकहरूलाई के भन्न चाहेँ भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला र सँगसँगै उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने।
धेरै धेरै धन्यवाद गोपालजीलाई। आज हामी गोपालजीसँगको यो अन्तर्वार्तासँगै हामी अन्तिमतिर पुगिसकेपछि उहाँले चाहिँ मिठो अब कमेन्ट पनि गर्नुभएको छ। अब हामीलाई चाहिँ अवसर मिल्दैन, के गर्ने यस्तै हो भनेर चाहिँ उहाँले भनिसक्नुभयो है। अब तपाईँहरूको हातमा हो उहाँको चाहिँ प्रतिभालाई सुनिदिने, हेरिदिने। तपाईँहरूले चाहिँ उहाँलाई स्थान दिनुभयो भने हामी कुनै न कुनै ठाउँमा फेरि पनि तपाईँलाई उहाँको प्रतिभाहरू ल्याउने छौँ र तपाईँहरूको माझ सुनाउने हामी सधैँ तपाईँहरूको माझमा आउने हिसाबले सुनाउने पनि हामी कोसिस गर्नेछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो उहाँको प्रतिभाहरू तपाईँहरूको हातमा हो, तपाईँहरूले चाहिँ प्रतिक्रिया दिँदै गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।